दमकमा पनि शीतल छ होइन, त्यस्तो गर्मी भएको छैन। नानीलाई टिफिन खुवाएर फर्किँदै गरेको अहिले चाहिँ यतिखेर गर्मी खाँदै हो यहाँनिर, के गर्नु, तर त्यस्तो गर्मी छ। यस्तो हावा चल्यो भने चाहिँ दमकमा पनि बाँच्न सकिन्छ। ल ल ल, तपाईँ के किन्नुभयो देखाइदिनु त यहाँ। ए बर्ड किन्नुभयो? वाउ, कसो गर्छ बेबी बर्ड, कसो गर्छ? वा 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 वा, ल आउनु न त, आउनु, ल आउनु छिटो।
आज चाहिँ फेरि सडनली हाम्रो प्लानिङ भयो होइन, अहिलेको अहिले नै। अनि त्यही भएर हामी चाहिँ मधुमला रोड टिकटक रोडमा चाहिँ टिकटक बनाउनु जाने भनेर सल्लाह भयो हामीहरू। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ यतिखेर। सल्लाह चिसो चिसो मौसम छ अनि वेदर पनि एकदम कुल कुल कुलको छ, त्यही भएर हामी चाहिँ जाँदैछौँ ल मधुमला रोड। हेलो साथीहरू, यो चाहिँ मधुमला बजार हो, सबसेभन्दा पुरानो बजार। यहाँ चाहिँ मेरो बाजे बुवा काका फुपूहरू सबैजना चाहिँ नुन खोर्सानी किन्नु आउनुभएको बजार हो। सबसेभन्दा माथि ताप्लेजुङबाट तोकमाक बोकेर कोर्कले उकालो ओह्रालो चढ्दै होइन, बास बस्दै खाना पकाइ खाँदै आएर चाहिँ यहाँबाट चाहिँ ताप्लेजुङसम्म, माथि ताप्लेजुङदेखि पनि अझै हाम्रो गाउँ ताप्लेतोकसम्म बोकेर ल्याउनुहुन्थ्यो क्या यहाँबाट किनेर। तर अहिले चाहिँ बजार सुकेको छ, दमक बजार नजिकै भएर पनि। अनि अर्को चाहिँ अब रोडहरू गाउँ गाउँमा पुगेको छ, घर घरमा पुगेको छ, त्यही भएर पनि अहिले चाहिँ बजार एकदमै सुकेको छ है साथीहरू। अनि साथीहरू, हाम्रो बाजे बुवा फुपू आन्टी काकाहरूले चाहिँ क्या यति टाढो बाटोबाट चाहिँ हामीलाई नुन खुर्सानी बोकेर खुवाउनुहुन्थ्यो क्या। अब मधुमलादेखि हाम्रो जुन माथिको पुरानो गाउँ होइन पुग्नलाई त 4-5 दिनभन्दा धेरै नै लाग्छ होइन, त्यति टाढा। अनि बास बस्दै खाँदै, तर एक किसिमले त रमाइलो पनि हुन्थ्यो होला है त्यतिखेर। अब मोबाइलको जमाना थिएन होइन, गफ गर्दै मिठा मिठा गफ गर्दै बाटोमा बस्दै रमाइलो गर्दै त्यसरी नै हिँडेर उहाँहरूले बोकेर खुवाउनुहुन्थ्यो क्या, त्यतिखेर खुवाउनुहुन्थेछ। तर अब कतिजना साथीहरूलाई त त्यो थाहा पनि छैन क्या। अब मधुमला बजार पुरानो बजार हो होइन, अब त्यहाँदेखि के अरे माथि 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 ताप्लेजुङ पाँचथरको मान्छेहरूले चाहिँ यहाँनिर आएर बजार उपभोग गर्नुहुन्थ्यो भनेर थाहा पनि थिएन। ती साथीले चाहिँ सुन्नु चाहिँ भएको होला, तर देख्नु चाहिँ भएको छैन, किन भन्दा मैले पनि त भर्खर देख्दैछु होइन, सुन्नु चाहिँ अगाडिदेखि नै सुनेको हो साथीहरू, त्यही भएर भनेको है साथी।
हेलो नमस्ते, welcome back to my सबैजनालाई हेलो।
गर्मीमा गर्मी म यो देखि। हेलो, हामी चाहिँ मधुमलाको एमजी रोडमा छौँ अहिले। ए
सबैजनालाई welcome मेरो यो ब्लगमा, welcome to my blog, मेरो च्यानलमा।
welcome साथीको च्यानलमा।
अनि हाम्रो दृश्यहरू चाहिँ यस्तो राम्रो छ कि यो चाहिँ यस्तो के भयो फेरि।
मेरो ह्याट निकालेको थिएँ, त्यहाँ छोडिरहेको छु। चस्मा खोइ, चस्मा छैन त।
हामी चाहिँ यहाँनिर आज के अरे यो टिकटक रोक्न आइरहेको छौँ होइन। टिकटक बनाउनुलाई यहाँ दुईजना चाहिँ व्यस्त हुनुहुन्छ होइन। अनि आफ्नो ड्युटी फिनिस गरेर नानीहरूलाई खाजा खानु होइन, खाजा खुवाइसकेर आएर चाहिँ अब हामी चाहिँ यहाँ टिकटक बनाउनै राखेको छौँ।
सरर हजुरहरू पनि आउनुहोस् है, यहाँ आइसु है।
ल यहाँ बहिनीहरूलाई टिकटक बनाउनुको लागि रिक्वेस्ट गरिदिन्छु, बनाइदिनु ल।
एकैछिन ल्याइदिनु न बुन्ला। गुणहरू त आइहाल्छ नि अहिले।
आयो
हामी कहाँ देखाएको क्या त? खै कति पो थियो?
टिकटक बनाउँदा बनाउँदा गलेर उभिरहेको अवस्थामा छौँ यहाँनिर।
700-800। 900 900 900 रुपियाँ। गर्मीले पोल्यो क्या। मेरो यही भएर मेरो कति
गर्मीले एकदम शीतल चाहिँ शीतल छ रहेछ होइन। ओ my God, TikTok बनाउँदाखेरि पनि गलिँदो रहेछ क्या। गाइस साथीहरू सबैजनाले हेर्नुहोस् न हौ, यो रोड यस्तो राम्रो छ, जङ्गल होइन। ओ my God,
तपाईँ त उ नै गर्नुहुन्न, म त
बनाउनु कहाँ सजिलो छ र साथीहरू होइन। यहाँनिर चाहिँ 2-3 घन्टा त लाग्ने रहेछ, एक सय टेक त लिनै पर्ने हुँदो रहेछ एउटा भिडियोको लागि। सबैजना साथीहरू हाम्रो टिकटकलाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। भिडियो बनाउन सजिलो छैन नि साथीहरू, त्यही भएर हाम्रो मेहनतको पनि अलिकति कदर गरिदिनुहोस् ल। भिडियो बनाउनु सजिलो नहुँदो रहेछ भन्ने म चाहिँ जसको अब चाहिँ मेरो स्क्रिनमा भिडियोजहरू आउँछ नि, म चाहिँ सबैजनाको लाइक सेयर सब्सक्राइब गरिदिनु पर्यो, किन भन्दा भिडियो बनाउन सजिलो नहुँदो रहेछ है। त्यही भएर साथीहरूले सबैजनाले लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। टिकटकको भिडियो बनाउनु सजिलो हुँदो रहेछ नि साथीहरू, गाह्रो है।
एकदमै गाह्रो गाह्रो।
कति टेक लिइसक्नुभयो?
बरु खाना पकाउनु सजिलो छ।
कति टेक? 101 टेक।
धेरै भइसक्यो नि।
ल गएको है हामी। लु जाउँ है, जाउँ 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 युनिसको मम्मी यता आउनु नि, भिडियो बनाउनु पर्ने हुन्छ क्या तपाईँले। अब चाहिँ टिकटक भिडियोज फोटो सबै खिचेर चाहिँ फर्किँदैछौँ यतिखेर होइन। अब मधुमाला बजार आउन लागेको है भयो। यो चाहिँ मधुमाला बजार हो। खम न खम।
मधुमाला आउनुभयो भने यहाँ चाहिँ उकालो होला।
यो चाहिँ मधुमाला बजार हो। पहिला हाम्रो बाजे चेप्चु बाजे, बुढा बाजे, बुढौली बाजे, सबै बाजेहरू चाहिँ यहीँबाट नुन खोर्सानी, नुन तेल चामल किन्ने ठाउँ अरे क्या। यो चाहिँ पुरानो बजार हो। यो चाहिँ मधुमाला बजार हो। अहिले चाहिँ सुकेको छ दमक बजारले गर्दाखेरि। अरू ठाउँको बजार यातायात सबै घर घरमा बाटो पुगेको कारणले यहाँको बजार सुकेको छ अहिले चाहिँ। तर पनि चलिरहेछ अलिअलि चाहिँ, तर पहिलाको जस्तो चाहिँ छैन है साथीहरू।